एक बुकुङचोटि।
यो चाहिँ मेरो गुड न्युज। डर लाग्यो ल। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. अहिले चाहिँ रातिको 1:17 भयो। अनि यो स्लिम मान्छे अरू कोही नभएर मै हो है यो। ल गाइज, मङ्गल काम गर्दैछ। मङ्गलले चाहिँ यो काम सुरु गरेको लगभग कति बजीदेखि, 10-11 बजीदेखि नै होला उसले, 10-11 भन्दा होइन, अलिक अर्ली नै गरेको थियो उसले। कति घन्टा भइसक्यो उसले यहाँ जोड दिँदैछ। यो भ्लग चाहिँ मैले पहिलेदेखि नै तयार पारेर राखिरहेको भ्लग थियो। अनि बेला आए पछाडि चाहिँ म हाल्छु भनेर चाहिँ मैले सोचेको थिएँ, तर सोचे जस्तो त जिन्दगीमा केही पनि नहुने है। मैले भिडियो अलिकति बोलेर भ्लग बनाएको थिएँ, कपाल यस्तो गर्नु पऱ्यो, यतिखेर चाहिँ हाल्छु भनेर मैले चाहिँ भ्लग गरेको थिएँ, भिडियो खिचेको थिएँ होइन। त्यो मोमेन्टको हुन्छ नि, त्यो मङ्गल र मेरो बोलेकोहरू थियो होइन। कुनै कुनै त छ, तर पनि कति चाहिँ डिलिट भयो कि त्यो खिचेकै थिएन कि थिचेकै थिएन कि। अब जब बेला भयो भने पछाडि मोबाइल खोताल्छु, दुइटै मोबाइल खोताल्छु। मेरो चाहिँ प्रायः भ्लग बनाउँदा यो मोबाइलबाट चाहिँ एकदमै मेमोरी फुल हुन्छ। मङ्गलकोबाट पनि बनाइरहेको हुन्छु भ्लग। अनि आज त्यो बेला आयो भनिसके पछाडि त भ्लगै छैन क्या। म त अब के गर्नु, अनि त्यही भएर म त अहिले म एडिट गर्नु पऱ्यो भनेर हेरेको थिएन। अनि लु हुँदैन त्यसरी चाहिँ म यसरी बोलेर बनाउँछु भनेर चाहिँ बनाएको। अलि क्लिपहरू त छ, त्यो पनि म एड गरेर त हाल्छु नै हाल्छु। अनि एक त अब गुड न्युज हो गाइज, जुन चाहिँ मैले अहिलेसम्म अब कतिजनाले त सुरु सुरुमा शङ्का पनि गर्नुभएको थियो, अनि शङ्का पनि गर्नुभएको थियो होइन। अनि त्यो चाहिँ अब साँचो हो भन्नु पर्ला अहिले आएर चाहिँ होइन। त्यतिखेर चाहिँ हामी पनि त्यस्तो उयो थिएन, हामीलाई पनि त्यस्तो धेरै चाहिँ थाहा थिएन होइन। जब कि अहिले आएर चाहिँ अब पुरा हामीलाई थाहा छ, थाहा छ भनिसके पछाडि, हो भनिसके पछाडि चाहिँ अब भ्लग बनाइरहेको छु। यो भ्लग चाहिँ खासमा उसले र मैले बसेर बनाउनु पर्ने हो नि त, तर ऊ चाहिँ बिजी छ, त्यही भएर म बोलेको। हेर्नु न, मोटाएर यहाँ गाला लागेर म त फुट्नु लागिसकेँ। गुड न्युज चाहिँ के हो भने नि गाइस, अब म क्लिप एड गरिदिन्छु, त्यहाँबाट हजुरहरूले थाहा पाउनुहुन्छ। हेर्नु ल, मलाई लाज लाग्यो बाई। पल्टाउने? अलिक भएको छैन होला।
अहिले चकिलो देखिन्छ अस्तिको भन्दा। अस्तिको चकिलो देखिन्छ।
योसँग थ्री टाइम्स भयो चेक गरेको। अन्त नि यस्तो छ, खोइ के हो के हो यो?
प्रब्लम नि के हो नि? अब म जस्तो निक्लिन्छ। एक बुकुङचोटि। यसरी।
यस्तो देखाएको छ। यो भनेको चाहिँ थाहा छैन के हो। अलिक अर्ली भएर होला देखाएको छैन। अन्त नि हाम्रो रिएक्सन नआउनुको कारण हामीलाई अलरेडी शङ्का बनाएर पनि दुईचोटि भइसक्यो चेक गरेको। अनि अहिले चाहिँ अलिकति कन्फर्महरू हुँदैछ। यो भिडियो चाहिँ हामीले अलिक पछिको लागि राखेको, अहिले नै हामी अनाउन्स गर्दैनौँ, किनभने हामी हस्पिटल पनि गएको छैनौँ, डक्टरसँग पनि भेटेको छैन, अनि यो क्लियर कन्फर्म पनि भएको छैन।
तर अलिकति चकिलो, यो अलिकति मधुरो छ, यो अलिकति चकिलो।
चेक गर्दै पछि चकिलो चकिलो हुँदैछ नि।
फादर। मम्मी, आमा।
यस्तो दिनहरू पनि आउने हो।
तिमीलाई के लाग्छ, छोराछोरी?
अब अहिले नै अब यो त फिक्स भएको छैन होइन।
म यसो गेस गर।
तिमीलाई?
म त छोरी।
के हुन्छ जस्तो चाहिँ लाग्छ तिमीलाई? त छोरी चाहिँ चाहिएको हो, के चाहिँ हुन्छ जस्तो लागेछ?
म छोरी जस्तो लाग्छ।
छोरी नै हुन्छ जस्तो लाग्छ।
तिमीलाई भन्दैछ त अघि नै भिडियो हेर्दा तिमीलाई चाहिँ।
मलाई छोरी होस् जस्तो लाग्छ, तर छोरा हुन्छ जस्तो लाग्छ।
त्यो भनेको अस्ति नानाले भनेको कहाँ हुनु पनि सक्दैन नि।
होइन, मलाई चाहिँ छोरी नै होस् जस्तो लाग्छ, तर मलाई चाहिँ छोरा हुन्छ जस्तो लाग्छ भित्री मनबाट कता कताबाट, जब म अब यस्तो छु भन्ने थाहा भइसकेपछि चाहिँ।
किन छोराले अहिलेदेखि लातो चलाउन थाले क्या?
के अरे? के अरे?
छोराले भित्रभित्र अहिलेदेखि लातो चलाउन थाल्यो क्या भने।
अँ, हल्ला नगर न। यो चाहिँ फर्स्ट टाइम ट्राई गर्दाखेरि यतिखेर मेरो मुटु नै निस्केको थियो।
किन?
अन्त यो सेकेन्डको डर लागेर।
त्यट
अनि यो चाहिँ रिसेन्टली हामीले उ गरेकोमा चाहिँ पुरा क्लियर देखाएको छ।
होइन, यो चाहिँ अलिक लाइट छ क्या।
अन्त नि किन यस्तो भएको भन्दाखेरि चाहिँ सायद त्यो टु अर्ली भएर पनि होला सायद। कहाँ
कसरी थाहा भयो नि पिसाबबाट नि?
को पिसाबबाट थाहा। अनि यस्तो प्रेग्नेन्टहरूको अर्कै खाले जान्छ होला नि त।
पनि होला नि, हाम्रो लगाउँदा
तिम्रो लाउने एकचोटि।
हाम्रो लगा।
गाइस होइन, मेरो चाहिँ त्यस्तो देखायो अरे, अनि बाउहरूकोबाट पनि देख्छ कि बा भन्नु उसको पिसाब लाउनु खोज्दैछ यहाँ। हाई गाइस, तपाईँहरूको लागि सरप्राइज छ जुन चाहिँ म आज बताउन गइरहेको छु यो भिडियो मार्फत होइन। यो चाहिँ प्रि भिडियो ल, यो चाहिँ खिचिरहेको पछि जोडेर हाल्छु। यो चाहिँ मेरो गुड न्युज, अब बेबीको जेन्डर के पो देमा र छना, देमा र छनालाई दिँदैछु है ल।
छना। के भन्नु निकाल्नु म
देमा र छनालाई दिँदैछु है दुईजना चाहिँ ल, सिक्रेट किपर है।
Thank you. अनि के अरे हामीले चाहिँ त्यो हामीलाई के लाग्छ त्यो सोध न हामीलाई।
उहाँहरूलाई पनि जेन्डर हेर्नुभन्दा अगाडि चाहिँ ल के जस्तो लाग्छ अरे?
म चाहिँ बेबीको देमा हो, ठुलो देमा। मेरो चाहिँ दुईवटा छोरा छ, मलाई लाग्छ यो अब आउँदै गरेको बेबी पनि छोरै हुन्छ होला। अब तिमी भन।
ल
म छना, अनि मलाई लाग्छ बहिनी होला भनेर।
ल
Let's open it.
हामीले पनि हेर्नु
होइन, हामी हेर्छौँ के हुन्छ हेर्नु।
भिडियो चाहिँ गर्नु, अनि तपाईँको रियाक्सनले थाहा पाइँदैन?
थाहा पाइँदैन, हामी त्यस्तो रियाक्सन दिँदैनौँ नि त।
ए हो,
बुझ्नेलाई त हेर्दा भइहाल्यो।
यता
हुँदैन हौ, यहाँभित्र हुन्छ। ए अँ।
फोटो हुँदैन, के हुँदैन, त्यो लेखेको हुँदो हो के।
तपाईँहरू आफै हेर्नु है, म त भाग्छु है, म त डर लाग्यो। ल
अनुहार चौरी।
Yeah! Oh no!
Reaction ए नाटक गरेको हेर न, नाटक गरेको हेर नि त्यहाँ।
Yeah, no! के भन्नु?
मम्मीलाई नि सोधिहाल्छु के जस्तो लाग्छ।
म रियाक्सन दिँदिनँ भनेको मेरो रियाक्सनले के जस्तो लाग्यो आमालाई?
आयो, तिम्रो रिएक्सन छोरी छ जस्तो लाग्यो।
अब हेर्नु।
ला छ्या, दुईजनाले कस्तो गर्नु?
मैले नि नाना रियाक्सन दिँदिनँ भनेको थिएँ, तर जाँदो रहेछ क्या हौ, गयो।
म होइन, मैले तिमीलाई राम्रोसँग देख्छु
अब हेर्नु। Oh my God.
छोरी नै हुन्छ होला जस्तो गऱ्यो।
मैले कस्तो गर्दिनँ भनेको गयो है।
होइन, यहाँनिर उनीहरूले खेल पनि खेलेको नि त।
I hope मेरो रियाक्सनले गरेर तपाईँलाई गेस नहोस् होइन, नगर्ने भनेको जाँदो रहेछ।
बिचरा मङ्गल अझै काम गरिरहेको छ। साँच्चै भन्नु बिर्सेको, यो भ्यानिटी चाहिँ मेरो गिफ्ट हो, सरप्राइज गिफ्ट। मङ्गलले मलाई गिफ्ट गरेको। भ्यालेन्टाइन डे गिफ्ट हो कि मेरो अर्कै आउँछ? यता हेर, भ्यालेन्टाइन डे गिफ्ट हो कि यो मेरो अर्कै आउँछ हौ?
भ्यालेन्टाइन गिफ्ट हो।
मैले यो भ्यानिटी चाहिँ पुरा अनलाइनमा हेरिरहेको थिएँ नि त, कस्तो मन परेको थियो, अनि किन्छु भनेर मङ्गललाई जस्तो मैले देखाएको मात्रै थिएँ कि उसले त मलाई सरप्राइज नभनिकन अर्डर गरेछ क्या। यता हेर, यतिको त हुनु पर्यो नि। अर्डर गर्दैछ अनि आउने दिनमा पो मलाई त भनेको उसले त कि, अनि अझै नभनिकन बस्नु पर्यो भनेको अरे। मैले त धेरै अनलाइनमा हेरेर हेरेर उसले नभनिकन बस्नु नसकेर चाहिँ भनेको। अनि उसले रातभरि यहाँ बिहानै भइसक्यो, 2-3 बजिसक्यो, जोडिदिएको जोड्दैछ। अघिदेखि खाना खाने टाइमभन्दा अगाडिदेखि नै उसले जोडेको। अनि अब म चाहिँ सुत्नु लागेको है। यो उसले भोलिसम्म चाहिँ जोडिदिइसक्छ होला। सक्न लाग्यो? कति पर्सेन्ट सक्यो?
सो गाइज, मैले चाहिँ जेन्डर रिभिल गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई गुड न्युज दिइराखौँ भनेर चाहिँ यो भ्लग यति राति आधा रातमा भए पनि स्टार्ट गरेको छु। सो गाइज, हजुरहरू पनि गेस गरेर भन्नुहोला कमेन्टमा, मुनमुन र मङ्गल राईको चाहिँ बेबी गर्ल हुन्छ कि बेबी बोय हुन्छ। अनि नेक्स्ट भिडियोमा हामीहरू थाहा पाऊँ है त गाइज। बाई। अहिलेलाई चाहिँ म सुतेको, गुड नाइट, बाई। ए साँच्चै तपाईँहरूले आजको भ्लग अलिक बुझ्नु भएन होला, धेरैवटा क्लिपहरू जोडेको छु, तपाईँहरूले बुझ्नुहुन्न होला। धेरैवटा क्लिप धेरैवटा दिनको हुन्छ नि एड गरेको छु, मिलाएर बुझिदिनु होला है त गाइज। बाई।